यस विदाई तथा शुभकामना कार्यक्रमका सभापति तथा यस क्याम्पस सञ्चालन समितिका अध्यक्षज्यू, अतिथि प्राध्यापक सरहरू, निवर्तमान क्याम्पस प्रमुखज्यू, आज यस क्याम्पसमा 4 वर्षसम्म औपचारिक कक्षा लिएर चौथो वर्ष सकेर बिदाई हुन लाग्नुभएका आजका अतिथि विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी उपस्थित अन्य वर्षहरूमा अध्ययनरत नियमित भाइ बहिनीहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी यस क्याम्पसको सोभियु पदाधिकारी विद्यार्थी मित्रहरूलाई पनि म यो कार्यक्रमको तर्फबाट स्वागत गर्न चाहन्छु। क्याम्पसको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका गढी खबरका संवाददाता तथा सूत्र टाइम्स रिटर्न्सका सञ्चालक ज्ञानदिल राई, हाम्रा तेस्रो चौथो वर्षमा अध्ययनरत विद्यार्थी भाइलाई पनि म स्वागत गर्न चाहन्छु र हाम्रो निमन्त्रणालाई सर्वप्रथम त स्वीकार गरेर पालिदिनु भएकोमा, आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु क्याम्पसको तर्फबाट। र यो छोटो समयमा छोटो मिठो कार्यक्रम हामीले गर्न खोजेको छौँ। अगाडि मन्तव्य पेश गर्नुहुने प्राध्यापक सरहरू, विद्यार्थी भाइ बहिनीहरूको अभिव्यक्तिले धेरै कुरा समेटिसकेको छ। बहस गर्नुपर्ने विषयवस्तुहरू, एजेन्डाहरू आजको दिनमा धेरै छन्। यस्ता विषयवस्तुहरूलाई समयमा फेरि पनि हामीले उठाउँदै जानेछौँ भन्ने कुरा हाम्रा निवर्तमान क्याम्पस प्रमुख आदरणीय सर ध्रुवराज राईज्यूले यहाँ सम्प्रेषण गरेर गइसक्नु भएको हुँदा हाम्रो प्लेटफर्म खुला छ, खुला रहनेछ। र विशेष त यो 4 वर्षसम्म क्याम्पसमा आएर कति आउन नभ्याएरै पनि एकाडेमिक इयर्सहरूलाई चाहिँ कम्प्लिट गरेर जान लाग्नु भएको छ। 21 जना विद्यार्थीले परीक्षा दिनुभएको कुरा अहिले भर्खरै पनि यहाँनिर प्रस्तुत भएको छ। यो घडीमा मैले दसैँ र तिहारको यो पूर्व सन्ध्यामा र चौथो वर्ष क्लियर गरेर जान लाग्नुभएको एउटा डिप्लोमा त एउटा अधिकृत लेभलको योग्यता, शैक्षिक योग्यता हासिल गरेर जाँदै गर्नुहुने समग्र भाइ बहिनीहरूमा एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी भोलिका दिनको शैक्षिक भविष्यप्रति पनि उत्तरोत्तर प्रगतिको कामना पनि अहिले नै गर्न चाहन्छु। यो अवसरमा केही साना थोरै हाम्रा कुराहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छौँ। तपाईँहरू आज एउटा जिम्मेवारी पुरा गरेर जाँदै हुनुहुन्छ। हामीले विदाई गर्दै गरेको घडीमा केही जिम्मेवारीहरू फेरि तपाईँहरूलाई नै छाड्दैछौँ, तपाईँहरूमाथि फेरि दायित्वहरू थपिदिँदैछौँ। यो क्याम्पस सञ्चालन हुँदै आउँदाका विविध वर्षहरूमा विभिन्न अनुभवहरू सँगालेको छौँ, तपाईँहरूले पनि सँगाल्नु भएको होला। 68 जना विद्यार्थीले फर्म भर्दै गर्दाखेरि 21 जनाले मात्रै कम्प्लिसन होइन, 21 जनाले मात्रै अन्तिम परीक्षा दिइराख्नु भएको छ। कसरी शैक्षिक उपलब्धिलाई बढाउने भन्ने हाम्रो आजको चिन्ताको विषय हो र तपाईँहरूले पनि लिनुपर्ने विषय हो। आखिर ती 58 जना विद्यार्थीहरू कहाँ कहाँ गयो होला, उहाँहरूको शैक्षिक भविष्य कसरी गुज्रिरहेको होला, अब गुज्रिनेवाला होला भन्ने चिन्ता पनि हामीलाई छ। तपाईँहरू सबैले हतार भएकोले गर्दाखेरि म छिटो छिटो आफ्नो कुराहरू चाहिँ पस्काउने कोसिस गरिरहेको छु। अब मैले के दायित्व तपाईँहरूलाई जाओस् भन्न खोजिरहेको थिएँ भन्दाखेरि यस क्याम्पसको भविष्य अझ उज्जवल बनाउनको निमित्त तपाईँहरूकै दायित्व छ। तपाईँहरू विभिन्न गाउँ समाज टोलमा हुनुहुन्छ। तपाईँहरूले राम्रो सन्देश भाइ बहिनीहरूसम्म लगिदिनु भए पश्चात प्रभाव उहाँहरूमा पर्ने हो। अनि तपाईँहरूले सुझाव सल्लाह दिए पश्चात यहाँनिर एडमिसन गर्न पनि आउने होला। र ती भाइ बहिनीहरूलाई, गाउँ समाजलाई हाम्रो क्याम्पसमा हुने गरेका गतिविधिहरू, शैक्षिक गतिविधिहरू, यहाँका सबल पक्षहरूलाई चाहिँ सम्प्रेषण गरेर यस क्याम्पस र यसको भविष्यप्रति बनाउनमा सबैजनाले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अहिलेको पछिल्लो समयमा हामीले क्याम्पसका गतिविधिहरूलाई जति सक्दो आधुनिकीकरण गर्न खोजिरहेको कुरा म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रा आउने पिँढी विद्यार्थी भाइ बहिनीहरूसम्म पनि यो कुरा ICT assisted teaching and लर्निङलाई हामीले बढावा दिएर सबै कक्षाहरूमा विद्युतीकरण र टेक्नोलोजी, अहिलेको नयाँ शैक्षिक टेक्नोलोजीहरूको प्रयोगलाई हामीले जोड दिएको छौँ। मेसेन्जर ग्रुपहरूमा हाम्रा विषयवस्तुहरू, सूचनाहरू हामीले सेयर गर्दै गर्न गइरहेको छौँ। यी कुराहरूलाई अब स्ट्रङ बनाएर हामीले चाहिँ आफ्नै अवस्थामा पनि अनलाइन क्लासहरू दिएर तपाईँहरूको भौतिक उपस्थिति हुँदा वा नहुँदा पनि शैक्षिक गतिविधिहरू चुस्त दुरुस्त रहन् भन्ने प्रयास हामीबाट भइरहेको छ र आउने दिनमा झन् यसलाई मजबुत बनाएर लानेछौँ। यसरी नै आउँदा दिनहरूमा तिमीहरूसँग, हिजोका हाम्रा विद्यार्थीहरूसँग र भोलि आउने विद्यार्थी भाइ बहिनीहरूसँग, यहाँको समाजका बुद्धिजीवीहरूसँग, सबै व्यक्तित्वहरूसँग हातेमालो गरेर यस क्याम्पसको शैक्षिक गतिविधिलाई अझ मजबुत र उज्जवल बनाउने प्रयत्न तपाईँ हामी सबैले गरिरहनुपर्छ, गरिरहनेछौँ। र विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, विभिन्न समाजको विभिन्न तहमा अहिले काम गरिराख्नु भएको छ। यसरी विद्यार्थी भइरहँदाखेरि विभिन्न विद्यालयहरूमा, विभिन्न सङ्घ संस्थामा तपाईँहरूको प्रतिनिधित्व छ, त्यहाँनिर तपाईँहरूले जिम्मेवारी वहन गरिराख्नु भएको छ। अघि पनि हाम्रो प्राध्यापकज्यूले भन्नुभएको छ, जिम्मेवारी त्यसरी वहन गर्नुहोस् जुन चाहिँ प्रशंसनीय रहोस्। तपाईँहरूको उपस्थिति नै हाम्रो क्याम्पसको उपस्थिति भन्ने ठानेको छौँ हामीले। यहाँबाट पढेर जानुहुने विद्यार्थीहरू भोजपुर, खोटाङ, अझ टाढा टाढाका गाउँ गाउँमा राज्यको संयन्त्र भएर काम गरिराख्नु भएको छ। हाम्रो चाहिँ हामीले चाहिँ गौरव गर्ने कुराहरू तिनीहरू भएको छन्। हाम्रो प्रतिनिधित्व त्यहाँ छ भन्ने हामीले सोचेको छौँ, बुझेको छौँ। तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ, जुन जुन तह तबका र जिम्मेवारीमा हुनुहुन्छ, एउटा प्रशंसनीय काम गर्नुहोला। अघि सामाजिक कुरोको, व्यक्तिगत जिम्मेवारीको कुरो पनि आएको छ। यो क्याम्पसले शिक्षा मात्रै दिएको छैन, हाम्रा गुरुहरूले तपाईँहरूलाई शिक्षा, व्यवहार, दीक्षा दिन भएको छ। त्यसलाई व्यवहारमा उतार्नु होला। तपाईँ डटेर लड्नुहोस्। समाजमा अनेक व्यतिथि छन्, विसङ्गति छन्, त्यसको विरुद्ध बोल्न कहिले पनि नडराउनुहोस्। तपाईँ एक्लै भए पनि त्यसको प्रतिवाद गरिरहनुहोस्, सत्यको पक्षमा नै सधैँ उभिरहोस्। हाम्रो लागि गर्वको कुरा नै त्यही हुनेछ। हामीले सुन्दाखेरि, हामीले देख्दाखेरि गौरवले चौडा छाती त्यतिखेर बन्नेछ, यस क्याम्पसको प्रडक्ट, यस क्याम्पसको विद्यार्थीले त्यहाँ समाजको व्यतिथि विरुद्ध लडिरहेको छ अरे, सामाजिक सुधारको लागि अभियन्ता बनेको छ अरे। ती कुरा सुन्न पाउँदाखेरि हामी वास्तवमै आजको दिनको उपलब्धिलाई सम्झिनेछौँ। र धेरै कुराहरू छन्। अहिले हाम्रो क्याम्पसलाई स्वस्फूर्त र अझ मजबुत बनाउनको लागि हामीले अक्षय कोष खडा गर्ने एउटा कार्यक्रम लिएको छौँ, कार्यविधि बनेको छ। यसलाई हामीले औपचारिकता दिन लागिरहेको छौँ। यसमा भूतपूर्व विद्यार्थी समाजको एउटा कार्यविधि पनि हामीले बनाएर साइटमा लगाएका छौँ। भूपू विद्यार्थी समाज भन्ने लिङ्क छ हाम्रो यस क्याम्पसको। तपाईँहरू पनि आजबाट भूपू हुनुहुँदैछ। भोलिदेखि नै त्यसलाई चाहिँ लिङ्कमा तपाईँहरूले पनि जोडिएर त्यहाँनिर प्रत्यक्ष संवादको रूपमा, सहयोगको रूपमा हरेक तपाईँहरूले प्रस्तुत भइदिनु हुन म अनुरोध गर्दछु। अस्ति क्याम्पस सभाको कार्यक्रममा हामीले झनै भूपू विद्यार्थी समाजलाई भेला गर्न खोजेको थियौँ, तर धेरै सङ्ख्यामा भइसक्नु भएको रहेछ। त्यो देखेर हामीलाई खुसी पनि लागेको छ। तपाईँहरूले पनि त्यहाँनिर आर्थिक, भौतिक, के भन्छ शैक्षिक जुनसुकै किसिमको सल्लाह सुझावहरू पेस गर्न सक्नुहुनेछ। त्यसमा जोडिएर यस क्याम्पसको र यो समाजको विकासको लागि जहिले पनि जुनसुकै बेला अहोरात्र लागिदिनु हुन म अनुरोध गर्दछु। भन्दै आउने दिनहरूमा तपाईँहरूको शैक्षिक प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मैले यही कार्यक्रममा एउटा सानो कुरा जोड्न चाहन्छु। थर्ड इयर, सायद सेकेन्ड इयर थर्ड इयर अध्ययनरत रहँदै गर्दाखेरि यस क्याम्पसका विद्यार्थी ज्ञानदिल राईले हाम्रो समाजमा समाजको विकृतिहरूसँग लड्ने प्रयास गर्नुभएको छ। उहाँले युट्युबबाट होस् अथवा सामाजिक सञ्जालहरूबाट होस् त्यसको प्रतिवाद गर्ने कोसिस गर्नुभएको छ। विभिन्न यो हिम्मतलाई चाहिँ हामी कदर गर्न चाहन्छौँ। तसर्थ आजको यो कार्यक्रममा उहाँलाई अबिर लाएर सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसको लागि सूत्र टाइम्स रिटर्न्सका प्रोपाइटर सञ्चालक ज्ञानदीप राईलाई चाहिँ स्टेजमा आउन म अनुरोध गर्दछु। विषयवस्तुप्रति डटेर सत्यको पक्षमा उभिएर समाजलाई सही मार्ग निर्देश गर्नुहोस् भन्ने चाहना राखेको छौँ। तपाईँहरू आफ्नो ठाउँबाट, आफ्नो समाजबाट यस्तै प्रयासहरू गरिरहनुहुनेछ भन्ने अपेक्षाका साथ मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
ल बधाई छ।
धन्यवाद यार।
धन्यवाद।
ल लेऊ त सूत्र टाइम्स रिटर्न्स।